नमस्ते, नेपाल हेल्थ टिभीमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की र यस च्यानलमा हामी तपाईहरुलाई विभिन्न किसिमका स्वास्थ्य, डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु र नजिकै रहेको बेल आइकन पनि थिच्नुहोला, जसको कारणले गर्दाखेरि तपाईहरुले चाहिँ रेगुलर रूपमा चाहिँ हाम्रो भिडियोहरू अपलोड हुने बित्तिकै जानकारी पाउनुहुन्छ र नयाँ स्वास्थ्य सम्बन्धी जानकारीहरूको बारेमा पनि अपडेट भइ नै रहनुहुनेछ। आजको यस एपिसोडमा हामी थाइरोइडको बारेमा कुरा गर्न गइरहेका छौँ। अब हामीले प्रायःजसो थाइरोइड थाइरोइड भनेर भनिरहे तापनि प्रायःजसो केसमा चाहिँ नेपालीहरूलाई हुने चाहिँ के हो त भन्दाखेरि हाइपोथाइरोइडिजम हो। जस्तो थाइरोइड पनि दुई किसिमको हुन्छ, एउटा भनेको चाहिँ हाइपर भयो, अर्को भनेको चाहिँ हाइपो भयो। तर हाइपर भन्दा पनि के छ, हाइपोथाइरोइडिजम चाहिँ धेरै व्यक्तिहरूमा हुने गर्छ, विशेष गरी महिलाहरूमा। यो चाहिँ एउटा नसर्ने रोग हो र के कारणले लाग्छ भन्दाखेरि हाम्रो नराम्रो डाइट र लाइफस्टाइलको कारणले गर्दा लाग्ने रोग हो। त्यसैले गर्दा यसलाई नियन्त्रण गर्न अथवा चाहिँ हुन नदिनको लागि पनि के गर्न जरुरी छ भने राम्रो डाइट र लाइफस्टाइल हुन जरुरी छ। अब कुरा गरौँ थाइरोइडको बारेमा। थाइरोइड ग्रन्थि भनेको चाहिँ हाम्रो घाँटीमा हुन्छ। थाइरोइड ग्रन्थीको मुख्य काम भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ दुईटा हर्मोन निकाल्छ, एउटा भनेको T3, अर्को भनेको T4। र यिनीहरू हर्मोनको मुख्य काम हाम्रो शरीरमा भनेको चाहिँ विभिन्न किसिमका मेटाबोलिजमहरूलाई ब्यालेन्स गर्ने हो र यी हर्मोनहरूको कमी हुनु भनेकै के हो त भन्दाखेरि हाइपोथाइरोइडिजम हो। र T3 र T4 हर्मोनको कमी हुने बित्तिकै हाम्रो शरीरमा हुने मेटाबोलिजमको स्पिड पनि के हुन्छ, कम हुँदै जान्छ, जसको कारणले गर्दाखेरि हाम्रो शरीर अटोमेटिक रूपमा सुस्त हुँदै जाने गर्दछ। अब कुरा गरौँ हाइपोथाइरोइडिजम भयो भने कस्ता किसिमका लक्षणहरू देखा पर्छन् त। हाइपोथाइरोइडिजम हुने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो शरीरको मेटाबोलिजम कम हुन्छ, जसको कारणले गर्दाखेरि तौलमा वृद्धि हुन्छ। यसै गरी के हुन्छ भन्दाखेरि मुख चाहिँ सुन्निएको जस्तो हुनु, थकान महसुस भइराख्नु, इनर्जी नपुगेको जस्तो हुनु, गलेको जस्तो हुनु, त्यसै गरी चाहिँ के हुन्छ भन्दाखेरि काम गर्ने जाँगर नहुनु, यसै गरी राति निन्द्रा नलाग्नु, चिसोदेखि सेन्सिटिभ हुनु, त्यसै गरी कब्जियत हुनु र शरीरमा चाहिँ के हुन्छ भने कोलेस्ट्रोलको मात्रा बढ्नु, घुँडाहरू दुख्न थाल्नु, त्यसै गरी के हुन्छ त भन्दाखेरि पिरियड्सहरू समयमा नहुने, त्यसै गरी कपाल पातलो हुने पनि एउटा चाहिँ के हो त भन्दा हाइपोथाइरोइडिजमको लक्षण हो। शरीरमा चाहिँ जोर्नीहरूमा पनि के हुन सक्ने भन्दाखेरि बढी दुख्ने, हिँड्दाखेरि चाहिँ के हुन्छ भन्दा समस्या हुने पनि एउटा के हो त भन्दा हाइपोथाइरोइडिजमको लक्षणै हो। र यदि एक्सट्रिम केसमा, हाइपोथाइरोइडिजमको एक्सट्रिम केसमा चाहिँ के भइदिन्छ भन्दाखेरि गलगाँड पनि हुनसक्छ। भनेको मतलब घाँटीमा चाहिँ थाइरोइड चाहिँ ग्रन्थि सुन्निएर चाहिँ गलगाँड जस्तो पनि देखिन सक्छ। हाइपोथाइरोइडिजम हुने कारण के हो त? हाइपोथाइरोइडिजम हुने मुख्य कारण भनेको चाहिँ अटो इम्युनिटी डिजिज हो। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो शरीरले बाहिरका कुराहरूसँग लड्नको लागि एउटा सिस्टम डेभलप गरेको हुन्छ, जसलाई हामी रोगसँग लड्ने प्रतिरक्षा प्रणाली भनेर भन्छौँ। त्यो प्रणालीमा चाहिँ गडबडी भएमा हाम्रो शरीरको आफ्नै अङ्गहरूलाई चाहिँ यसले के गर्न थाल्छ भन्दाखेरि अट्याक गर्न थाल्छ। र यदि त्यो अट्याक गरेको चाहिँ के भयो त थाइरोइडमा भयो भनेदेखि, थाइरोइड ग्रन्थीमा भयो भनेदेखि चाहिँ थाइरोइड ग्रन्थीले मजाले काम गर्न सक्दैन र त्यसलाई हामी के भन्छौँ, हाइपोथाइरोइडिजम भनेर भन्छौँ। यसै गरी कसैलाई चाहिँ हाइपरथाइरोइडिजम छ भनेदेखि अथवा थाइरोइड ग्रन्थि चाहिँ के हुन्छ बढी काम गरेको छ र थाइरोइडले निकाल्ने हर्मोनहरू चाहिँ शरीरमा बढी भइरहेको छ भनेदेखि त्यस्ता किसिमका हर्मोनहरू चाहिँ कम गर्नको लागि औषधि चलाइन्छ र त्यो औषधि लामो समयसम्म चलाइराखेमा चाहिँ के भइदिन सक्छ भन्दाखेरि त्यसको साइड इफेक्ट स्वरूप हाइपोथाइरोइडिजम भइदिन सक्छ। यसै गरी थाइरोइड ग्रन्थीको चाहिँ कुनै कारणवश अपरेसन गर्नु परेमा पनि के हुन्छ भन्दाखेरि थाइरोइड ग्रन्थीले राम्ररी काम गर्न सक्दैन र हाइपोथाइरोइडिजम हुन सक्ने भयो। त्यसै गरी घाँटीको वरिपरि कतै क्यान्सर भएमा चाहिँ रेडिएसन थेरापी गर्दा पनि के भइदिन सक्छ भन्दाखेरि थाइरोइड ग्रन्थीमा चाहिँ असर परी हाइपोथाइरोइडिजम हुन सक्ने भयो। यसै गरी विभिन्न किसिमका चाहिँ साइकियाट्रिक ड्रग्सहरूमा चाहिँ लिथियम हुन्छन् र त्यस्तो ड्रगहरू पनि लामो समयसम्म प्रयोग गरियो भनेदेखि हाइपोथाइरोइडिजम हुन सक्छ। भनेदेखि अन्य कारणहरू भनेको चाहिँ जन्मजात पनि बच्चामा चाहिँ पिट्युटरी ग्ल्यान्डको अथवा चाहिँ के हुन्छ भने थाइरोइड ग्ल्यान्डको चाहिँ समस्याहरू हुन सक्ने भयो। यसै गरी आयोडिन भएको खानेकुराहरू कम खायो भने पनि के हुन सक्ने भयो त हाइपोथाइरोइडिजम हुन सक्ने भयो। हाइपोथाइरोइडिजम चाहिँ विशेष गरी महिलाहरूमा हुने गर्दछ र कसैको चाहिँ वंशानुगत रूपमा पनि कसैलाई चाहिँ थाइरोइडहरू छ भनेदेखि त्यो पनि के हुन्छ भन्दाखेरि सर्न सक्दछ। हाइपोथाइरोइडिजम भइदियो भने कस्ता किसिमका जोखिमहरू हुन सक्छन् त? हाइपोथाइरोइडिजम भइदियो भनेदेखि मेन भनेको चाहिँ के हुने भयो त वेट गेन भइदिन्छ, अर्थात् तौलको मात्रा बढिदिन्छ। तौलको मात्रा बढिसकेपछि विभिन्न किसिमका समस्याहरू आइदिन सक्छन्, जस्तै शरीरमा कोलेस्ट्रोलको मात्रा बढिदिने, मधुमेह हुन सक्ने, त्यसपछि घुँडामा समस्याहरू हुन सक्ने, कोलेस्ट्रोलको मात्रा बढेर चाहिँ के हुन्छ मुटुको समस्याहरू हुन सक्ने, यसै गरी ब्लड प्रेसरहरू बढ्न सक्ने, यस्ता किसिमका जोखिमहरू चाहिँ के हुन्छ भन्दाखेरि हाइपोथाइरोइडिजम भइसकेपछि हुन सक्ने भयो। र यसै गरी यो चाहिँ अटो इम्युन डिजिजको कारणले गर्दा भएको हो भनेदेखि त्यो चाहिँ के हुन्छ अन्य ठाउँमा पनि सर्न सक्छ, जस्तै घुँडामा भयो, जोर्नीहरूमा भयो, त्यस्तै किडनीहरूमा भयो, त्यस्तोमा पनि के हुन्छ सक्छ भन्दाखेरि अटो इम्युन डिजिजले चाहिँ त्यहाँ पनि असर गर्न सक्ने भयो। हाइपोथाइरोइडिजमको लागि चाहिँ कस्ता किसिमका चाहिँ खानपिनहरू चाहिँ हामीले मिलाउन जरुरी छ? हाइपोथाइरोइडिजम भइसकेपछि मुख्य समस्या भनेको के हुन्छ भन्दाखेरि तौल बढी लाग्दिन्छ। तौल बढी लागिसकेपछि तौल सँगसँगै अन्य समस्याहरू पनि आइदिने गर्दछ। त्यसै कारणले गर्दाखेरि हामीले तौल नियन्त्रण गर्न जरुरी छ। ल, सर्वप्रथम तौल नियन्त्रण गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि जङ्क फुडहरू, रिफाइन गरिएका खानेकुराहरू, चिनी र चिनीजन्य खानेकुराहरू चाहिँ एकदमै हामीले कम गर्न जरुरी छ। जस्तै के भयो भन्दाखेरि मैदा र मैदाबाट बनेका खानेकुराहरू, जस्तै के भयो त बिस्कुट भयो, चाउचाउ भयो, पफ भयो, दुनोट भयो, यस्ता खानेकुरा हामीले कम गर्नु पर्यो। यसै गरी चिनी र चिनीयुक्त खानेकुराहरू पनि हामीले एकदमै कम गर्नुपर्ने हुन्छ। विशेष गरी के भयो भन्दाखेरि मोटोपन कम गर्नको लागि। र चिनी र चिनीजन्य खानेकुराहरूमा के के पर्छन् भन्दाखेरि हाम्रो कोक, पेप्सी, ड्युहरू, फ्रुटीहरू भयो, यसै गरी इनर्जी ड्रिङ्क्सहरू भयो। त्यसै गरी चाहिँ कति कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चिनी लुकेर पनि बसेको हुन्छ, जसलाई हामी चाहिँ के भन्छौँ हिडेन सुगर भनेर भन्ने गर्छौँ। जस्तै कर्नफ्लेक्सहरू भयो, ओट्सहरू भयो, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्याकेजिङ गर्ने बेलामै त्यसमा चिनी एड गरिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो खाँदा मिठो होस् भन्ने हिसाबले। अब अर्को कुरा, हाइपोथाइरोइडिजम भएका प्रायमा चाहिँ एउटा के कुराको कन्फ्युजन छ भन्दाखेरि बन्दाहरू चाहिँ खानु हुँदैन भन्ने कुराकानी छ। यो कुरा चाहिँ खासै सत्य होइन। के हो भन्दाखेरि बन्दाहरूमा चाहिँ गोइट्रोजेनिक केमिकलहरू हुन्छ, जसले गर्दाखेरि चाहिँ थाइरोइडहरूमा असर गर्ने त हो। तर के हो भन्दाखेरि हामीले जुन मात्रामा चाहिँ बन्दाहरू खाएका हुन्छ अथवा कोपीहरू खाएका हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ थाइरोइडमा असर गर्ने मात्रा चाहिँ पुग्दैन। र अर्को कुरा के हो भन्दाखेरि हामीले पकाउँदाखेरि, प्रोसेस गर्दाखेरि चाहिँ त्यस्ता किसिमका केमिकलहरू चाहिँ के हुन्छ डिस्ट्रक्सन भएर जान्छ। भन्नाले के हुन्छ त त्यसले चाहिँ हामीलाई हानि गर्न सक्ने स्थितिमा हुँदैन। त्यसैले गर्दा बन्दाहरू अथवा चाहिँ कोपीहरू पनि थाइरोइड भएको मान्छेहरूले चाहिँ खाँदा फरक पर्दैन। हाइपोथाइरोइडिजम भनेको एउटा अटो इम्युनिटी डिजिजको कारणले गर्दा पनि हुने भयो। त्यसैले गर्दाखेरि हाम्रो शरीरको इम्युनिटी हामीले मिलाउनलाई जरुरी छ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि 50% भन्दा बढी इम्युनिटी चाहिँ हाम्रो कहाँबाट आउँछ भन्दाखेरि पेटको इन्भाइरोमेन्टबाट आउँछ। पेटमा कस्तो हुन्छ, राम्रो किसिमका ब्याक्टेरिया पनि हुने भयो, नराम्रो किसिमका ब्याक्टेरियाहरू पनि हुने भयो। र त्यो कुरालाई ब्यालेन्समा राखिसकेपछि हाम्रो चाहिँ रोगसँग लड्ने प्रतिरक्षा प्रणाली चाहिँ राम्ररी काम गर्न थाल्छ। त्यसैले गर्दाखेरि हाम्रो पेटको चाहिँ जुन भनौँ राम्रो खालको ब्याक्टेरियाहरूलाई चाहिँ वृद्धि विकास गर्ने र नराम्रो किसिमका ब्याक्टेरियाहरूलाई चाहिँ कमी गर्दै लानुपर्ने हुन्छ। त्यसको लागि प्रोबायोटिक र प्रिबायोटिक फुडहरू हामीले बढी खानुपर्छ। सो प्रोबायोटिक फुडहरू भनेको राम्रो कीटाणु भएका, राम्रा सूक्ष्मजीव ब्याक्टेरियाहरू भएका खानेकुराहरू, जस्तै के भयो त दहीहरू भयो, फर्मेन्टेसन गरेर बनाइएका कुराहरू, गुन्द्रुक भयो, तामा भयो, यसै गरी चाहिँ के भयो त भन्दाखेरि गालेका अचारहरू भयो। यिनीहरूमा चाहिँ के हुन्छ भने राम्रा किसिमका ब्याक्टेरियाहरू हुन्छन्, तिनीहरू चाहिँ हामीले खानुपर्छ। र प्रिबायोटिक भने चाहिँ त्यस्ता राम्रा किसिमका ब्याक्टेरियाहरूलाई चाहिने खानेकुराहरू, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फाइबर बढी भएको खानेकुराहरू, जस्तै के भयो त तरकारीहरू, सलादहरू, फलफुलहरू, यसै गरी चाहिँ लसुन प्याजहरू, यिनीहरूले चाहिँ के गरिदिन्छ भने त्यो राम्रो किसिमका ब्याक्टेरियाहरूलाई बढ्नलाई मद्दत गर्छ, जसको कारणले गर्दाखेरि नराम्रा किसिमका ब्याक्टेरियाहरूमा कमी आउँछ र हाम्रो रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणाली पनि के हुन्छ राम्ररी के हुन्छ बिस्तारी बिस्तारी चाहिँ के हुन्छ राम्रो हुँदै जान्छ र अटो इम्युन कन्डिसन पनि के हुन्छ इम्प्रुभ हुँदै आउँछ। आजको यस एपिसोडमा हामीले थाइरोइडको बारेमा कुरा गऱ्यौँ, विशेष गरी हाइपोथाइरोइडिजमको बारेमा कुरा गऱ्यौँ र अचेल यो धेरै मानिसहरूलाई भइरहेको पनि छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र हामीलाई चाहिँ कस्ता किसिमका भिडियोहरू चाहिँ तपाईँहरूको अगाडि चाहिँ हामीले प्रस्तुत गर्दा राम्रो हुन्छ त्यो कुरा पनि कमेन्टमा सजेस्ट गरिदिनु होला र यस भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। हस्त धन्यवाद।